हेलो गाइस, सम्झना धेरै धेरै ब्याक टु ब्याक म गोर्खाली बोय। हाम्रो फेरि डुवर्समा पानी आउनु आँटिरहेको छ, यस्तो हावा पानी है। हाम्रो त भुटान छेउमा छ, जयको भुटान छेउमा छ, कालो न कालो भइरहेको छ। हाम्रो यता पछाडि चाहिँ भुटान छ हो, भुटान जयको एकदम छिटो पानी आउँछ। यता चाहिँ गाइस कालो भइरहेको छ गाइस हो। धेरै धेरै सम्झना। अब चाहिँ है बत्ती बालेर खाने समयहरू आउँदैछ है गाइस, अनि मोमबत्ती बालेर खाने समय आउँदैछ गाइस। अब बोजू अब हावापानीको समय आएको छ कि छैन भन्नु त? आउँदैछ नि। पुरै यताउतिको घरहरू ठुल्ठुलो गाछहरू काट्नु पर्ने हो कि होइन अब भन्नु त? हो नि। अब काटेन भने चाहिँ फेरि बुझ्छ नकाट्नेहरूले होइन। त्यो 100-150को घमण्डले होइन कति लाखौँ हजारौँको नोक्सान हुन्छ, तपाईँहरूले बुझ्नु होला होइन। हाम्रो बोजूले यसो भनिदिनु भयो मेरो भ्लगमा है, धेरै धेरै धन्यवाद। र हजुरले काट्नु होला। र हाम्रो गाछ त अब एउटा भनेको बेलगाछ मात्रै छ हो, र अर्को बर्रा गाछ पिपल गाछहरू पनि थियो हो, छैन अहिले। एकदम हुकुस चराहरू धनेसहरू पनि आउँथ्यो, छैन क्या त्यस्तो समय अब सबै। त्यति बेला हामीले सानोमा सुकुली हावाहरू कस्तो उडाउँथ्यो किन भन त, बरको एकदम पत्ताहरू यो गरेर त कसरी कुद्थ्यो हामी। यही बेलुका चाहिँ प्राङ्गणमा खेलेर हामी हुर्केको, अब बहिनीहरू पनि खेलेर हुर्कियो होइन। अनि यो गाछ चाहिँ एक्लै भइरहेछ, पत्ता पनि झऱ्यो, बेल पनि सक्यो हो। र पिपलको अनि बरको थियो, अनि त्यसको बाद पिपलको पनि थियो। अनि बर पनि काटेँ, पिपल पनि काटेँ हो, अरू अरू घरमा लाग्छ भनेर। अनि त्यो भएर चाहिँ अहिले छैन हो, एकदम छाइहरू पनि छैन। बेलगाछको पनि पत्ता एकदम झरेर नाश भइसकेको छ हो गाइस। यस्तो हुँदैछ क्या गाइस अहिले चाहिँ हाम्रो डुवर्समा धेरै पानीहरू है, 6 महिनासम्म अब यस्तै हुनेछ होइन, यस्तै हुनेछ। आजको कस्तो लाग्दैछ तँलाई मौसम देखेर?
मजा आउँदैछ।
मजा आउँदैछ हाम्रो। अनि एकदम हावापानीको समय आउँदैछ, हेर्नुहोस् गुवा गाछहरू कस्तो हलिरहेको छ हो। एकदम अहिले चाहिँ समस्या एकदम तपाईँहरूले काट्नुहोस्। ठुल्ठुलो आफ्नो घरतिर भएको गाछहरू आफ्नो घरमा लाग्ने अरू घरमा लाग्ने भन्ने डरहरू हुन्छ है, त्यस्तो नहोस्। 100, 50, 500को घमण्ड गरेर गाछहरू कटाउनु भएन भने चाहिँ फेरि तपाईँहरूलाई दुःख हुन्छ क्या, पहिले दुःख हुन्छ तपाईँहरूलाई, किनभने तपाईँहरूलाई क्षति हुन्छ। 1000, 5000, 6000 यस्तोकै भनौँ होइन, तपाईँहरूलाई पुरा नै क्षति हुन्छ। किनभने तपाईँहरूले 100 200को घमण्ड गर्नुहुन्छ अनि गाछहरू काट्नु हुँदैन, अनि पछाडि आफ्नो घरमा अर्को घरमा लाग्छ, अनि हजार होइन कति कति हजारको तपाईँहरूलाई नोक्सान हुन्छ, झेल्नुपर्छ, गराउनुपर्छ कामहरू तपाईँहरूले घरमा, अनि अरूको घरतिर लाग्यो भने त्यस्तो नहोस् भनेर चाहिँ आफ्नो गाछपातहरू काट्नुहोस्। र यो गरम महिनामा चाहिँ यस्तै पानी है, बर्सात धेरै धेरै नोक्सान हुने समय हो यो चाहिँ। अब धेरै भनौँ न अब 5-6 महिना यस्तो नै हुने गइरहेको छ हाम्रो डुवर्स पहाड तराईमा। अनि धेरै गाछहरू पनि काट्नु होला, घमण्ड नगरिकन। फेरि कुनै दुर्घटना भयो भने चाहिँ फेरि एकदम धेरै नराम्रो दुर्घटना हुन्छ, त्यो दुर्घटना हुन्छ भनेर चाहिँ यो भ्लग आजको मैले बनाएको। के कस्तो तपाईँहरूलाई लाग्छ स्वीकार्नु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यही हो मेरो लाइन, मेरो घर उहाँ छ हो, दोकान छ घरमा, अनि गाडीहरू पनि छ, टोटोहरू छ, अनि सामान आइराखेको छ, सामान दिँदैछ हो, आन्टीले लिँदैछ। अनि हाम्रो घर छेउको बाजे पनि निक्लियो है। एकदम मौसम चाहिँ कालो भइरहेको छ है गाइस हो। धेरै धेरै सम्झना तपाईँहरूलाई, खुसी बस्नुहोस्, राम्रो बस्नुहोस्। ब्याक टु ब्याक बोय, म गोर्खाली बोय। म यसरी नै अपडेटहरू दिन आइबस्छु तपाईँहरूलाई होइन। तपाईँहरूले अवश्य स्वीकार्नु होला हेरेर मेरो भ्लगहरू के कस्तो राम्रो लाग्छ लाग्दैन होइन।